अनमोल केसी र प्रदीप खड्काको चाहिँ के हो खासमा चाहिँ यो लडाइँ के हो भनिरहेका छन् कि के हो खासमा चाहिँ?
केही पनि होइन, त्यो लडाइँ छँदा पनि छैन। अन्ततिर सँगै काम गरेको भए पनि हाम्रो वैचारिक विभेद भयो होला भन्नुहुन्थ्यो, त्यो पनि छैन।
किनकि अब उता पनि जानु पर्यो।
हजुर, एकदम एकदम भेट्ने। अब एक दुई दिनभित्र यो अलिकति काम, यो अलिकति प्रेसर कम भएपछि एकदम भेटेर फोटो हाल्नु पर्ने भएको छ।
गौमायाको लागि चाहिँ कतिको तर्पिनु प्रदीप सर?
Full on, full on, एकदम पुरा। त्यो हाम्रो ससुराबाले चाहिँ त्यो छुचुन्द्र आस्था ससुराबा, तपाईँले फिल्म हेर्नुभयो कि छैन? हेर्नुभयो नि होइन?
तिम्रो मैतेलाई त मारिदियो, सरी, म अब थाहा छैन, तर पनि अब त्यस्तो आउनु पनि थालिसक्यो होइन।
कहीँ कतै थिचोमिचो, त सानो भन्ने खालको फिल मैले कहीँ न कहीँ चाहिँ गरेको छु भनेपछि सायद म्युचुअल फिलिङ त्यस्तै नै हुन्छ होला।
अनमोलको अभिनय कस्तो लाग्छ?
राम्रो छ, त्यति अपच्य हुन्छ नि या भनौँ क्यारेक्टरमा या भनौँ स्क्रिनमा हेर्दाखेरि चाहिँ अनबिलिभेबल लाग्दैन, राम्रो लाग्छ होइन।
नायक प्रदीप खड्का अनि त्यसै गरी नायिका हुनुहुन्छ हामी माझमा होइन। यति बेला चाहिँ केएल टावरमा छौँ हामी। पुजार सार्कीको फिल्म हेरेर दर्शकहरू बाहिर निस्किसक्नु भएको छ होइन। यो प्रतिक्रियाहरू चाहिँ पाइराख्नु भएको छ होला होइन, कस्तो पाइराख्नु भएको छ सर?
हामीहरू सबै सँगै हिँडी नै रहेको छौँ, तपाईँहरूले पनि विटनेस गरिराख्नु भएको छ, तपाईँहरूसँग भिजुअल ऊ पनि छ होइन, कन्टेन्टहरू पनि। सबैजना एक्साइटेड हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। पुरा फ्रन्ट रोसम्म हाउसफुल भएर फिल्महरू चलिरहेछ। काठमाडौँ मात्रै होइन, देशव्यापी दमौली अनि त्यसपछि कावासोतीहरू जस्तो एकदमै अफ स्टेसन भन्ने ठाउँमा पनि एकदमै धेरै राम्रो गइरहेछ, हाउसफुल गइरहेको छ। हामीहरू एकदमै खुसी छौँ। सबैभन्दा खुसीको कुरा भनेको चाहिँ फिल्म मन पराउनु भएको छ होइन। अब इनिसियल आर्टिस्ट भनेर या वा भनेर मात्र होइन कि फिल्म नै मन पराइराख्नु भएको छ, त्यो चाहिँ सबैभन्दा राम्रो।
एकदम खुसी लागिरहेको छ। अडियन्सहरूले पहिलादेखि नै एकदम क्युरियस हुनुहुन्थ्यो नि त, ट्रेलर, पोस्टर, टिजर, गीत सबै आउँदाखेरि। अनि अहिले चाहिँ अडियन्सहरूले पनि हेर्नुभयो भने हामीलाई पनि कस्तो लाग्छ होला उहाँहरूलाई जस्तो लागिरहेको थियो सबै त्यो प्रोसेसमा। अनि उहाँहरूले मन पराइदिनु भयो होइन, अनि त्यसमा एकदम खुसी लागिरहेको छ। उहाँहरूको माया बिहानदेखि पाइरहेको छौँ, अनि क्यारेक्टरलाई पनि मन पराइदिनु भएको छ सबै एज अ होल फिल्मलाई नै एकदम खुसी लागिरहेको छ।
प्रेम गीत 3 पछाडि चाहिँ यो पुजार सार्की हजुरको होइन, एकदमै त्यो प्रेम गीत 3 को त्यो बेलाको एकदमै हाउसफुल भएको होइन।
हजुर, हजुर,
अनि अहिले 81 अहिले पुजार सार्कीसम्म आउँदाखेरि चाहिँ यो पनि हाउसफुल भइरहेछ होइन।
हजुर,
यति धेरै माया पाइराख्नु भएको छ दर्शकको होइन, अझै पनि माया पाउने त अझै पनि आफूलाई चाहना आशा हुन्छ होइन, के छ अब?
हजुर, हजुर, आशा छ, हो नि, त्यही हो, मेहनत गरे पछाडि अडियन्सले जहिले पनि अप्रिसिएटै गरेर राख्नु भएको छ। निरन्तर 8-10 वर्ष भयो माया गरेर राख्नु भएको छ। उहाँहरूले फिल्मलाई उतार चढाव जस्तोसुकै भए पनि, काम जस्तोसुकै भए पनि इनिसियली सपोर्ट जुन देखाउनु पर्ने माया देखाइराख्नु भएको छ, उहाँहरूप्रति सधैँ एकदमै कृतज्ञ छु, धेरै आभारी छु। योपालि हाम्रो तर्फबाट पनि डिसपोइन्टमेन्ट भएन, उहाँहरू खुसी हुनुहुन्छ, त्यसमा झनै बढी म हर्षित छु। अब त्यो क्यारेक्टरले पनि होला, क्यारेक्टरमा एकदमै बढी त्यो मायालु माया लाग्ने त्यो भएर पनि होला नि त। अब फिल्म हेरिसकेपछि भर्खरै अगाडि देख्दाखेरि चाहिँ अलिक बढी टेन्सन पाएको हुनसक्ला। हजुर,
के लाग्यो हजुरलाई चाहिँ अब हुन्छ नि, अब यति धेरै गौमायालाई चाहिँ साथ नदिए हो दर्शकले के हो?
गौमायाको लागि यत्रो
होइन, धिँगार्नु भएको छ नि।
गौमायाको लागि यति धेरै दुःख गरेको देखेर राम्रो लाग्यो होला नि त अडियन्सहरूलाई।
मलाई त अझै टेक्स्ट पनि आउनु थालिसक्यो, तिम्रो मैतेलाई त मारिदियो, सरी, म अब थाहा छैन, तर पनि अब त्यस्तो आउनु पनि थालिसक्यो होइन। अनि फिल्मसँग रिलेटेड राम्रो राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, अनि त्यस्तो नराम्रो चाहिँ गर्नुभएको छैन। तपाईँले भन्नु जस्तो अघि बिहान पनि गाउँमा गाउँमा भनिरहनु भएको थियो। मलाई चाहिँ पर्सनली एकदम डर लागिरहेको थियो क्यारेक्टरलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भनेर, कति सकेँ कति सकिनँ त अडियन्सहरूले नै भन्नुहुन्छ होला, तर यसरी रेस्पोन्स दिनुभएको देखेर चाहिँ के गरेँ कि जस्तो चाहिँ लागेको छ।
गौमायाको लागि चाहिँ कतिको तर्पिनु प्रदीप सर?
Full on, full on, एकदम पुरा। त्यो हाम्रो ससुराबाले चाहिँ त्यो छुचुन्द्र आस्था ससुराबा, तपाईँले फिल्म हेर्नुभयो कि छैन? हेर्नुभयो नि होइन? छोड्दै नछोड्ने, सेक्युरिटी गार्ड बसाएछ बसाएछ, जहाँ पुगे त्यहीँ आउने, हैरान बनाएर अनि अहिले चाहिँ आँखा छलेर लिएर हिँडेको छ।
रिस अहिले बाहिर त्यता पनि रिस उठ्छ कि?
होइन, अहिले त ससुराबाले फिल्म हेरेपछि यस्तो विभेद गर्न नहुने रहेछ भनेर सिकेर अहिले त म अर्को पार्ट टूमा चाहिँ अन्माइन्छु भनेर।
अब त्यो क्षेत्रीबाट चाहिँ फेरि सार्की हुन पाएँ होइन, निकै आफूलाई हुन्छ नि त भित्रदेखि नै नराम्रो फिल हुन्छ कि हुँदैन?
हजुर, यस्तो छ, मैले फर्स्ट टाइम जातीय विभेद महसुस गर्न नपाए पनि मैले एज अ सानो देशको मान्छे कुनै ठुलो ठाउँमा जाँदाखेरि एउटा त्यो अवहेलना जुन हुन्छ नि, त्यो अवहेलना चाहिँ मैले महसुस गरेको छु होइन। कहीँ कतै थिचोमिचो, त सानो भन्ने खालको फिल मैले कहीँ न कहीँ चाहिँ गरेको छु भनेपछि सायद म्युचुअल फिलिङ त्यस्तै नै हुन्छ होला। कसैले चाहिँ विभेद गर्दा, कसैले एउटा हेपा प्रवृत्ति देखाउँदाखेरि फिल हुन्छ होला होइन। सहअस्तित्व नस्वीकार्दाखेरि पनि एउटा खालको अवहेलना जस्तो त महसुस मैले फिल्म क्षेत्रमा पनि गरि नै रहेको थिएँ बारम्बार। सो एकदमै फिल्मको क्यारेक्टर गर्दाखेरि मात्र अनौठो फिल भएको होइन। अझ मैले त हाम्रो आइडियोलोजी जुन छ, हामीहरू चाहिँ विभेद सहन पनि हुँदैन भन्नेवाला क्यारेक्टर त मैतीले अझ प्रष्ट देखाउँछ होला। उसले आफू तल छु, आफू सानो छु भन्ने कहिले पनि महसुस गरेको देखिँदैन। उसले त प्रष्ट रूपमा चाहिँ पुजारलाई पनि आफ्नो कुरा राखिरहेछ, अर्को मेघेलाई पनि आफ्नो कुरा राखिरहेछ भनेपछि त्यो थट ममा पनि छ। कसैले पनि कसैलाई थिचोमिचो गर्नु गलत हो भन्ने कुरा म मान्छु र फिल्मको क्यारेक्टरले पनि त्यही देखाउँछ। म पर्टिकुलरली अन्तर्जातीय नै गर्छु या जातभित्रैको गर्छु भन्ने चाहिँ अहिलेसम्म थट छैन, तर मलाई कुनै पनि त्यो विभेद छैन, मेरो घरमा पनि छैन, छैन छैन त्यस्तो केही पनि छैन।
परिवार
ओपन, मन मिल्न पऱ्यो, जात मिल्नुभन्दा पहिला मन मिल्न पऱ्यो।
तर अहिले हेर्दाखेरि चाहिँ दुवै फिल्म चाहिँ एकदमै चलिरहेको छ, एकदम दर्शकहरू चाहिराख्नु भएको छ। फर्की फर्कीलाई पनि त्यस्तै, अनि पुजार सार्कीलाई पनि मन पराइराख्नु भएको छ होइन? के भन्नुहुन्छ फर्की फर्कीलाई लिएर चाहिँ?
फर्की फर्कीलाई भन्दा पनि ओभरअल नेपाली फिल्महरू सबै चल्नु भनेको त राम्रो कुरा हो होइन। विधा छ, हामीहरूले भन्दै आएको पनि कुरा हो, कसैलाई केही पनि असर गर्दैन। अब अहिले चाहिँ अडियन्स आएर फिल्ममा त्यो हलको स्पेस नपाएर फर्किनुपर्ने अवस्था आएको भए चाहिँ ए यसले आएर डिस्टर्ब भयो कि भन्नुहुन्थ्यो। सबैजनाको इक्वल्ली छ, सबैजनाको राम्रो चलिरहेछ, कसैलाई पनि तलमाथि भएको कसैले पनि महसुस गरेको छैन मेरो विचारमा। सबैजना खुसी छौँ। यो त हामीले जस्तो सोचेका थियौँ, जस्तो चिताएका थियौँ, यसरी गइदिए हुन्थ्यो भन्ने भए चाहिँ त्यस्तै भइरहेछ।
अनमोल केसी र प्रदीप खड्काको चाहिँ के हो खासमा चाहिँ यो लडाइँ के हो भनिरहेको छन् कि के हो खासमा चाहिँ?
केही पनि होइन, त्यो लडाइँ छँदा पनि छैन। अन्ततिर सँगै काम गरेको भए पनि हाम्रो वैचारिक विभेद भयो होला भन्नुहुन्थ्यो, त्यो पनि छैन। हामीहरू अहिलेसम्म एक दुईचोटि एन्काउन्टर पनि भएको छैन, फेस टु फेस पनि रेयरली एक दुईचोटि भएको छ होइन। उहाँलाई पनि कुनै समस्या छैन मसँग, त्यो ढुक्क भयो भन्दा चाहिँ मलाई पनि कुनै पनि समस्या छैन। अब जस्तै
तपाईँले आफैले भन्नुभएको थियो भेट्न मन छ, भेट्ने उहाँसँग भन्नुभएको थियो,
एकदम एकदम भेट्ने, अब एक दुई दिनभित्र यो अलिकति काम, यो अलिकति प्रेसर कम भएपछि एकदम भेटेर फोटो हाल्नु पर्ने भएको छ।
हेर्न जानुहुन्छ तपाईँ फर्की फर्की?
हेर्छु डेफिनेटली म अब यो आज भोलिमा कुन दिन टाइम मिल्छ होइन। अब हामी अहिले त थिएटर भिजिटमा छौँ, जति सक्दो छिटो हेर्छु।
अनमोलको अभिनय कस्तो लाग्छ?
राम्रो छ, त्यति अपच्य हुन्छ नि या भनौँ क्यारेक्टरमा या भनौँ स्क्रिनमा हेर्दाखेरि चाहिँ अनबिलिभेबल लाग्दैन, राम्रो लाग्छ होइन। अब फिल्ममा जस्तै प्रकाशभन्दा अगाडि त मलाई पनि त खासै एप्रिसिएसन थिएन, क्यारेक्टरले डिफाइन गर्ने जुन दिन उहाँले चाहिँ अलिकति क्यारेक्टर बेस्ड फिल्म गर्नुहुन्छ त्यतिखेर अझै बढी देखिन्छ होला त्यो रेन्ज। अब मैले पुजारभन्दा पछाडि अरू फिल्ममा गर्दाखेरि फेरि यसले एक्टिङ बिर्सेछ भन्ने त कुरो भएन होइन, त्यसको क्यारेक्टरले डिफाइन गर्ला।
तर अनमोलको अभिनय हेर्दाखेरि अहिलेसम्म चाहिँ उत्कृष्ट लाग्यो कि मलाई चाहिँ फर्की फर्की होइन, एकदमै राम्रो मेहनत पनि देखिएको छ अनि एक्टिङ नै फरक छ कि उहाँको चाहिँ।
ए हजुर हजुर, ए ओके, ठिक छ, राम्रो हो। अनि म पनि हेर्छु, म पनि हेरेर सायद यस्तै प्रतिक्रिया दिन्छु होला है।
के छ हजुरले चाहिँ हेर्नु मन छ नि फर्की फर्की?
डेफिनेटली पनि हेर्न मन छ, अनि कस्तो बनाउनु भएछ, कस्तो काम गर्नुभएछ भनेर हेर्नु मन छ, हेर्नु जानुपर्छ ल।
स्योर स्योर, सँगै
कहिले जाने र?
अब यो अब हाम्रो 3 दिन चाहिँ यस्तै हल भिजिट हुन्छ होला होइन, अनि त्यसपछि चाहिँ जान्छौँ।
पुजार सार्कीलाई हलको अहिले के छ, अहिले त राम्रै दिइरहेको छ, पछि फेरि अलिकति कम गऱ्यो भने तपाईँहरू प्रेम गीतको बेला जुन विद्रोह गर्नुभएको थियो त्यस्तो अवस्था त आउँदैन नि प्रदीपजी।
प्रेमको बेलामा विद्रोह मैले के विषयमा गरेँ तपाईँलाई जानकारी छ कि छैन होला? त्यो अहिले समस्या आउने भएदेखि इनिसियलमै आइसक्यो होइन। अब यो फेरि यस्तो समस्या आउँछ भन्ने कुरा चाहिँ अब यो फ्राइडे, यो थर्सडे फ्राइडेको सो पछाडि त्यो देखिएको छैन, सायद त्यो आवश्यकता नपर्ला।
अब अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
तपाईँहरूले सधैँ सपोर्ट गरि नै राख्नु भएको छ, अहिले पनि एकदमै अत्याधिक रुचाइदिनु भएको छ होइन। सबैजनाको साथ सपोर्ट पाएका छौँ, यसरी नै सपोर्ट गर्दै जानु होला, त्यही नै हो। Thank you sir.
के भन्नुहुन्छ हजुरले?
जसले हेरिदिनु भयो thank you so much, जसले हेर्नु भएको छैन नछुटाउनु होला अनि माया गरिदिइराख्नु होला। Thank you.
यो फिल्ममा चाहिँ तपाईँलाई एकदम राम्रै देखिएको छ क्या होइन, राम्रैको रूपमा चाहिँ धेरैले चाहिँ तपाईँलाई प्रशंसा गर्नुभएको छ, के भन्नुहुन्छ?
ए हो र, thank you. गौमायालाई thank you. ऊ राम्रो भएको खासमा, म त यस्तै नै हो होइन, त्यो क्यारेक्टर एकदम प्रिटी, कस्तो चटक्क परेको ज्ञानी, उसलाई एप्रिसिएट गरिदिनु भएको होला त्यो चाहिँ, thank you भन्न चाहन्छु।
ज्ञानी होइन,
डान्स चाहिँ कस्तो लाग्यो उहाँको? एकदम मलाई हेर्दाखेरि राम्रो लाग्यो
एकदम राम्रो नाच्छ उसले त हो। अझ उसको अरू भिडियोहरू, फिल्मको बाहेकको अरू उसले डान्स गरेको पर्फर्म गरेको भिडियोहरू पनि हेरेको थिएँ। She's a very good dancer.
है। ह्याबिट कस्तो छ उहाँको?
Habit त आँखामा राख्दा पनि नबिजाउने भन्नेवाला कोही मान्छे छ भने उयो हो, एकदमै ज्ञानी, एकदमै ज्ञानी। अब एज पनि सानो छ, सिक्न खोज्छ, इन्थुजियास्ट छ, एकदमै धेरै मेहनती छ, कहिले कम्प्लेन पनि गर्दैन, एकदम राम्रो छ, ब्राइट फ्युचर।
नराम्रो ह्याबिट चाहिँ
नराम्रो ह्याबिट भनेको एउटा पनि त्यो नराम्रो ह्याबिट नहुनु चाहिँ नराम्रो ह्याबिट हो, छैन त्यस्तो केही पनि छैन
के छ? राम्रो र नराम्रो चाहिँ उहाँको चाहिँ के छ?
ए एकदम राम्रो हुन्छ।
है।
के चिज मनपर्छ उहाँको चाहिँ?
नराम्रो त के भन्नु, के भन्नु, सबै एज अ पर्सन नै राम्रो हुन्छ, एज अ एक्टर नै राम्रो हुनुहुन्छ होइन। उहाँबाट चाहिँ मैले त्यो म्यानेज गर्ने, कति छिटो म्यानेज गर्ने त्यो चाहिँ सिक्नुपर्ने छ।
धेरै धेरै कुरा सिक्नु पनि भयो होला है।
धेरै कुरा सिकेँ पनि, अझै सिक्दै पनि छु।
धेरै पछाडिको माया भन्न पनि सकिन्छ होइन, किनकि अब यो मायाहरू दिनेश र मेरो कम्बोमा पाइ नै रहेको थिएँ पहिलेदेखि नै होइन, रेगुलर थियो यो, त्यही रेगुल्यारिटी फेरि भयो भनौँ न।
है। तपाईँलाई चाहिँ माया गर्नुभएको छ
एकदमै
माया गर्नुभएको छ।
के भनेर गर्नुभएको छ? के के प्रतिक्रियाहरू सामाजिक सञ्जालमा के के सुनिराख्नु भएको, देखिराख्नु भएको छ?
राम्रो काम गर्नुभएको रहेछ भन्नुभयो भइरहेछ अहिले जति पनि अडियन्सहरूसँग भेटिरहेको छु, अनि त्यही नै हो।
हो, उहाँको चाहिँ कतिको माया लाग्यो?
हजुर, आर्यनजीको भन्दा पनि पुजारको पात्रको चाहिँ जुन त्यो लास्टको क्लाइमेक्सले गर्दा त्यो त एकदमै सबैलाई अडियन्सलाई नै माया लाग्नेवाला हो नि त त्यो त।
रुनुभयो तपाईँ
त्योमा म रुनै पाइनँ।
फिल्म हेर्दा चाहिँ क्या आज?
ए फिल्म हेर्न त्यस्तरी हामीले हेर्नै पाएको छैन, अस्ति हेरेको थियौँ, तर त्यो बेलामा चाहिँ आफ्नै कामको मात्र त्यो आफूले गरेको आफ्नो काम हेर्नलाई मात्रै हेरेको थियो। अनि एकचोटि फेरि बसेर सर र आफूले चाहिँ हामी हेर्नु छ टिमले।
हेर्नु भएको छैन फिल्म?
हजुर हजुर,
पुरै हेरिसक्यो सिनेमा हामीले। अस्ति हामी सर्वे स्क्रिनिङ गरेको थियौँ, नर्मल हाम्रो पब्लिकहरूलाई जसलाई पुजार सार्की हेर्न इन्ट्रेस्ट छ उहाँहरूलाई देखाएको थियौँ कि कस्तो लाग्छ, फिडब्याक पहिले लिउँ भनेर। त्यो बेलामा पुरै सिनेमा हेरेको।
र अहिले चाहिँ यो हल चाहिँ हेर्दाखेरि चाहिँ धेरै प्याक देखिएको छ क्या होइन?
हजुर
पुजार सार्कीको चाहिँ त्यस्तै फर्की फर्की जस्तै होइन, यो माया पाउँदा चाहिँ कति गर्व लाग्दो रहेछ?
हजुर। अब माया पाउँदा भन्दा पनि मलाई माया सँगसँगै मेरो चाहिँ गर्व कहाँनिर हुन्छ भने जब सिनेमा हेरेर पब्लिक फर्केर जुन राम्रो रिभ्यू दिनुभयो नि, रेस्पोन्स राम्रो दिनुभयो नि, त्यो पाउँदा चाहिँ गर्व लाग्छ। माया त अलरेडी पहिलेदेखि नै गरिरहनु भएको छ होइन, त्यो त कन्टिन्यू हुन्छ उहाँहरूको, त्यो मलाई थाहा छै छ। तर सिनेमालाई जुन जसरी साथ दिनुभयो, सिनेमाको जसरी रिभ्यू दिनुभयो, त्यसले चाहिँ नि गदगद भएको छ एकदम।
हल नपाउने ठाउँमा पनि हल चाहिँ एकदमै प्याकमा प्याक छ क्या अहिले चाहिँ,
म हाम्रो डिस्ट्रिब्युटरसँगै हिँडिरहेको छ, यहाँ दाइ यहाँको हल पनि प्याक छ है, यो हल पनि प्याक छ है मैले भनेर ऊ एक्साइटेड छ। भनेपछि यो डिस्ट्रिब्युटर ह्याप्पी छ भनेपछि हामी पनि ह्याप्पी छ एकदम।
ह्याप्पी हुनुहुन्छ।
हजुर
एकदमै
यो खासमा चाहिँ यो उठान चाहिँ कसरी गरिरहेको छ भने अन्तर भनौँ न एउटा तपाईँको चाहिँ जातीय विभेदलाई बढी चाहिँ उठाइरहेको छ क्या होइन।
हजुर
यसमा चाहिँ यो खासमा चाहिँ उठाउनु पर्ने किन, खासमा यो घटना चाहिँ पहिला पनि सुनेको घटना हो होइन, यो घटनालाई चाहिँ हामीले चाहिँ फिल्ममा चाहिँ किन उतार्छौँ त आर्यन सर?
हजुर। यस्तो हो, यो सिनेमा कहिलेकाहीँ गहन पनि बनाउनुपर्छ भन्ने लाग्छ होइन, किन सिनेमा सन्देशको लागि चाहिँ होइन, तर सिनेमाले दिने सन्देश चाहिँ नि चाँडै पब्लिकमा पुग्छ र सजिलै पुग्छ भन्ने चाहिँ एउटा मान्यता हो। त्यही भएर एउटा गहन विषय उठाएर जुन एउटा पुजार सार्की पात्र हुनुहुन्थ्यो, उहाँ कास्कीकोटको एउटा इतिहास हुनुहुन्छ होइन, भनेपछि उहाँहरूलाई चाहिँ नि किन उहाँको आइडियामा चाहिँ किन सिनेमा नबनाउने भनेर चाहिँ हामीले यो सिनेमाको आइडियालाई क्र्याक गरेर यो सिनेमा अगाडि बढेको।
कन्ट्रोभर्सीमा आओस् भन्नको लागि चाहिँ यो कुराहरू ल्याइएको हो कि के हो?
कन्ट्रोभर्सी होइन, यो कुराले त के कन्ट्रोभर्सी हुने र? कन्ट्रोभर्सी यसो म चाहिँ के भने क्लिन शालीन रूपमा सिनेमा रिलिज गर्ने एकदम पक्षमा हो क्या। म नर्मली कन्ट्रोभर्सी यो स्क्यान्डल हत्काण्डमा म विश्वास गर्दिनँ। त्यही भएर हामीले एउटा राम्रो सब्जेक्टलाई राम्रो न्याय दिएर सिनेमा गरेका छौँ, शालीनताका साथ स्क्रिनिङ गरेका छौँ होइन, यही नै काम हुन्छ। त्यो कन्ट्रोभर्सीको आश केही पनि छैन,
छैन है। तपाईँलाई चाहिँ खासमा चाहिएन है,
चाहिएन पनि वास्तवमा, अहिले आएर चाहिएन पनि।
छ, त्यही भएको भएर नै त पुजार सार्की जस्तो चलचित्रहरू बनिरहेछ नि त। अन्त्य भएको भए त किन बन्थ्यो चलचित्र?
तर यो पुजार सार्की बन्दाखेरि चाहिँ यो कुराले चाहिँ कतै असर त गर्दैन नि कसैलाई?
असर गर्ने र नगर्ने त कुरै हुँदैन नि, किनभने चलचित्र भनेको समाजको एउटा ऐना हो कि, अनि ऐना देखाउनु र अडियन्सले ऐना हेर्नु भनेको त राम्रो हो नि त, एउटा लेसन लिनु भनेको त एकदमै राम्रो कुरा हो। भनिसके पछाडि त्यस्तो असर त के गर्छ र? यो त के भन्छ, जातीय विभेद विरुद्धको चलचित्र, यो दलित समुदायको मात्र चलचित्र होइन कि, यो सोसाइटीकै सबैजनाको, बाहुन छेत्रीदेखि त सबैजनाको नै यो सोसाइटीको स्टोरी हो कि खास भन्दा चाहिँ त्यो कन्सेप्ट नै त्यो भएको भएर चाहिँ त्यस्तो असर गर्ने त त्यस्तो केही पनि छैन। इन्जोय चाहिँ गर्नुहुन्छ अडियन्सले।
तर खासमा तर भित्र चाहिँ हेर्दाखेरि चाहिँ दलितबाट दलित समुदायमै विभेद छ कि खासमा होइन। यो चाहिँ अन्त हामी बाहुन क्षेत्रीलाई बढी हामीले चाहिँ नराम्रो दृष्टिकोणले हेरिरहेको हुन्छ क्या होइन आर्यन सर?
हजुर,
खै मैले त मैभित्र नै त्यो देख्दिनँ होइन। अब त्यो अब अर्को समाजमा के हुन्छ झन् मैले के देख्नु होइन, तर हामीले जे देखेका छौँ बाहिरी रूपमा त्यो चिज मात्र सिनेमामा प्रस्तुत गरेको। किनकि जहाँ पनि अवहेलना हुने हेपाइ हुने चाहिँ सबै वर्गमा पनि हुन्छ, सबै क्षेत्रमा पनि हुन्छ, सबै पेसामा पनि हुन्छ, जहाँ पनि हुन्छ त्यो। त्यो
तर यो फिल्म हेर्दा चाहिँ अहिले धेरैजना कलाकार तपाईँहरू आइराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ, दौडिराख्नु भएको छ, तर पल साजीलाई चाहिँ हामीले देखेनौँ क्या है। कहाँ जानु उहाँ चाहिँ आउनु भएन?
पल भन्दा आउँदैछ हो, आउँदैछ।
पल सार्की आउँदै हुनुहुन्छ।
अब अहिले ल्यान्ड भइसक्यो काठमाडौँ, सुटिङ सकाएर, सुटको कारणले गर्दा हो।
किनकि अब उता पनि जानु पऱ्यो नि त, काम पनि छ।
हजुर हजुर।
जस्तै चलचित्र खेल्दै गर्दाखेरि प्रदीप खड्काजीसँग बढी तपाईँको अलिकता लगाव, झन् आत्मीयता नजिक भयो जस्तो लाग्यो हो चलचित्रमा?
हजुर। हजुर।
चलचित्र खेलेपछि कि?
अब चलचित्र हेर्नुभयो हो, यो त उसँग मेरो स्क्रिन टाइम पनि धेरै छ नि त पलसँग भन्दाखेरि, त्यही भएर पनि त्यो देखिएको लागेको होला।
हेर्नु।
त्यो हामी इन्टरभ्यू पनि सँगै हिँड्यौँ होइन, पलसँग पनि राम्रो छ। तर अझ म चाहिँ प्रदीप मोर बोलैया छ, टकेटिभ छ, अनि त्यसपछि त्यही भएर अनि ऊ बोलिरहन्छ, म सुनिरहन्छु, त्यही भएर एकदम राम्रो छ हाम्रो मित्रता।
अलिक कम बोल्नुहुन्छ क्या है उहाँको अगाडि चाहिँ?
म कम बोल्छु। हजुर।